म अधिवक्ता वीरेन्द्र रसाइली, गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानको तर्फबाट अभिनन्दन टक्राउन चाहन्छु। र आज विशेष डाक्टर किशोर भारतीज्यूको एउटा राम्रो पहलको हिसाबमा एउटा अल पार्टी साथै सम्पूर्ण एनजिओजहरूलाई लिएर एउटा आज सभा गरिएको थियो है। सभा चाहिँ केलाई लिएर गरिएको थियो भन्दाखेरि 5 डेसिमल जमिन जुन चाहिँ हामीलाई सरकारले जुन चाहिँ नोटिफिकेसनको माध्यमबाट लिएर आएको छ र त्यसरी नै 30%को पनि अमेन्डमेन्ट भएर आएको 15% जुन चाहिँ अलाइड बिजनेस पोलिसीलाई अमेन्डमेन्ट गरेर ल्याएको जुन चाहिँ कुरा छ, त्यसको चाहिँ हामी सम्पूर्ण सबै पनि यहाँनिर पोलिटिकल पार्टी नहेरेर, झन्डा नहेरेर, ब्यानर नहेरेर है, हामी पहिला चाहिँ हामीले यो जमिनको संरक्षण गर्नुपर्छ, यो भूमिको संरक्षण गर्नुपर्छ हामीले भन्ने हेतुले हामीलाई पनि पत्रचार गरिएको थियो है। र यो पत्रचारलाई हामीले एकदम ससम्मान हामी आज यहाँ आयौँ। र जुन चाहिँ प्रकारले आज मिटिङ भयो, यो कुनै पोलिटिकल मिटिङ थिएन भन्छु। यसमा सबैको नै एउटै मात्रै टेक थियो कि हामीले यो जुन चाहिँ जमिन छ या जुन चाहिँ नोटिफिकेसन छ, यसलाई चाहिँ हामीले कसरी ट्याकल गर्नुपर्ने, कुन चाहिँ स्तरमा चाहिँ हामीले काम गर्नुपर्ने भन्ने कुराहरूमा नै बेसी फोकस थियो है। र हामीले त्यसै कारण यो मिटिङमा सहभागिता पनि गरेका हौँ। यदि यो कुनै कार्यक्रम भोलिको दिनमा गएर कुनै पोलिटिकल फ्ल्यागले गर्छ या कुनै ब्यानरले गर्छ भने ज्ञानको त्यसमा सहभागिता हुँदैन भनेर हामीले अलरेडी नै जनाइसकेका छौँ होइन। किन भन्दाखेरि यो भाषाको आन्दोलनहरू जसरी भयो त्यसरी नै यसलाई पनि हामीले माटो प्रेमको आन्दोलनलाई हेर्नुपर्छ है, जाति प्रेमको आन्दोलनलाई हेर्नुपर्छ। किनभने चिया बगान भनेको तपाईँको हाम्रो संस्कृति हो है, हाम्रो धरातल हो र भोलिको दिनमा चिया बगानै रहेन भने हाम्रो संस्कृति र हाम्रो धरातल रहँदैन भनेर हामीले यो गरेका हौँ। र 8 तारिकको दिन हामीले मार्गरेट छोपमा यही जमिनलाई लिएर माटो बचाउ अभियान जुन चाहिँ छ, हौ त्यो माटो बचाउ आन्दोलन काम स्टार्ट गरिरहेका छौँ। समस्त संस्थालाई नै हामीले रिक्वेस्ट गरिरहेका छौँ है, कसैले पोलिटिकल कलर्स नहेरौँ, कसैले पोलिटिकल पार्टीको कलर नहेरौँ, समस्त श्रमिकहरूको निम्ति एकजुट भएर हामीले काम गर्नुपर्छ भनेर काम गरिरहेका छौँ।